हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी application of upthrust in real लाइफको बारेमा कुरा गर्छौँ। हेर्नु त, अपथ्रस्टको चाहिँ रियल लाइफमा धेरै एप्लिकेसन हुन्छ। तीमध्ये मेजर मेजर एप्लिकेसन चाहिँ के के हुन्छ हामी त्यसको बारेमा मात्र कुरा गर्छौँ, किनकि सबै भनेर साध्य पनि छैन। तर हामीले जे जे युज गर्छौँ त्यसको जिस्टले प्रायः जसो सबै चिज बुझिहालिन्छ। सबभन्दा सुरुमा हामीसँग के छ त भन्दाखेरि बेलुन छ। हेर्नु त, अब अपथ्रस्ट भनेर हामीले प्रायः के बुझिरहेको हुन्छौँ त भन्दाखेरि वाटरभित्रको चिज भनेर बुझिरहेका हुन्छौँ। तर एयरले पनि के दिन्छ त भन्दाखेरि अपथ्रस्ट दिन्छ। भनेपछि हाम्रो एयर रेजिस्टेन्स जुन हुन्छ त्यसको कारणले अब्जेक्टहरू माथितिर गइरहेको त्यस्तो पनि हुनसक्छ। भनेपछि बेलुन चाहिँ त्यसको पर्फेक्ट एउटा इक्जाम्पल हो। हेरौँ त, if we fill the balloon with light gases, यदि हामीले बेलुनलाई लाइट ग्यासेसमा भर्यौँ, जस्तै हेलियममा भर्यौँ अथवा हाइड्रोजन भर्यौँ भने अरू जुन एटमोस्फियरमा ग्यासेसहरू हुन्छ त्यसको डेन्सिटीभन्दा तिनीहरूको डेन्सिटी कम हुन्छ। र हामीलाई के थाहा छ त भन्दाखेरि हायर डेन्सिटीभन्दा लोवर डेन्सिटी चाहिँ माथि माथि जान खोज्छ। हेरौँ त, with lower density or hot gases, अथवा हामीसँग भएकै ग्यासलाई पनि हामीले हट बनायौँ भने त्यो पनि के हुन्छ त लाइटर बन्न थाल्छ, किनकि ग्यासेसको जति हामीले टेम्परेचर बढाउँछौँ त्यति त्यसको डेन्सिटी घट्दै जान्छ र त्यो माथि माथि चढ्दै जान्छ। भनेपछि हामीले भएकै ग्यासलाई पनि हट बनायौँ भने अथवा लोवर डेन्सिटीवाला ग्यास युज गऱ्यौँ भने बेलुनभित्र, अब त्यो बेलुन चाहिँ के हुन्छ त माथि माथि चढ्न थाल्छ। The surrounding gases have more density which causes the balloon to rise up. त्यसको कारणले बेलुनलाई चाहिँ राइज अप गर्न हेल्प गर्छ। भनेपछि अब यो यत्तिकै नर्मल बेलुनमा पनि हुन्छ। हामीले के सुनेका छौँ त भन्दाखेरि हट एयर बेलुन भनेर सुनेका छौँ। हेरौँ त, हट एयर बेलुन चाहिँ के हुन्छ त भन्दाखेरि ठुलो एउटा बेलुन हुन्छ, अब त्यसको तलपट्टि यसरी एउटा बास्केट जस्तो के गरिएको हुन्छ त झुन्ड्याइएको हुन्छ। अब यो बेलुनभित्र चाहिँ के गरिन्छ त हट एयर भरिन्छ। त्यस पछाडि हट एयरको कारणले यो माथि माथि उड्दै जान्छ र त्यसले मान्छेलाई र सामानलाई पनि क्यारी गरेर लान्छ। यो पनि एउटा मिन अफ ट्रान्सपोर्टेसन पनि हो, मिन अफ के हो त इन्टरटेनमेन्ट पनि हो। जसरी मान्छेहरूले प्याराग्लाइडिङहरू गर्छन् त्यसरी नै यसमा पनि युज हुन्छ। ल, नेक्स्टमा छ हाम्रो सिप्स एन्ड बोट्स। हाम्रो सबभन्दा जेनेरल एक्जाम्पल अपथ्रस्टको भनेको सिप र बोटहरू चलाउनको लागि पनि हो। हेरौँ त, boats and ships float due to upthrust. किनकि के गर्छ त भन्दाखेरि जति तिनीहरूले वाटर डिस्प्लेस गर्छ त्यतिले माथिपट्टि ठेलिरहेको हुन्छ त्यो सिपलाई। The upthrust of water displace by the ship, सिपले displace गरेको वाटरको upthrust should be greater than or at least equal to the weight of the boat or ship. भनेपछि त्यसको अपथ्रस्ट चाहिँ बोटको अथवा सिपको वेटसँग कि बराबरी हुनु पर्यो कि त्योभन्दा बढी हुनु पर्यो। त्यसको कारणले चाहिँ के हुन्छ त त्यो बोट अथवा सिप चाहिँ के हुन्छ त पानीको माथि नै तैरिरहन्छ। त्यस पछाडि नेक्स्टमा छ हाम्रो हाइड्रोमिटर। हाइड्रोमिटर भनेको चाहिँ हामीले प्रायः जसो नसुनेकै भए पनि तर सबभन्दा बढी हाम्रो वरिपरिमा युज भइरहेको हुन्छ। हामीले डेरीवाला मान्छेहरूले दुध बेच्दाखेरि अथवा दुध किन्दाखेरि हाइड्रोमिटर युज गरेको देख्छौँ, तर हामीले त्यो हाइड्रोमिटर हो भनेर थाहा नभएको पनि हुनसक्छ। त्यसमा के गरिन्छ त भन्दाखेरि जस्तै डेरीवालाले दुध किन्नको लागि कोही मान्छेले अब दुध बेच्नको लागि लिएर आयो, उसले किन्नेवाला छ भने अब के गर्छ त एउटा भाँडामा उसले यसरी दुध हाल्छ। हाइड्रोमिटर भनेको हामीसँग के हुन्छ त भन्दाखेरि यसरी ग्लासबाट बनेको एउटा इन्स्ट्रुमेन्ट हो। त्यसको तलपट्टि चाहिँ के हुन्छ त लिडको सर्ट्सहरू हालिएको हुन्छ। यहाँभित्र ग्लासको भित्र लिडको सर्ट्सहरू हालिएको हुन्छ। यसको कारणले के हुन्छ त्यो भर्टिकली डाउनवर्ड बसिरहन्छ। अब यहाँनिर जुन छ हाम्रो यसरी स्केल हुन्छ यहाँनिर। अब स्केल भएपछि के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ यहाँभित्र सबमर्ज गरिन्छ। अब जति यसको डेन्सिटी बढी हुन्छ त्यति यो माथि माथि तैरिन्छ, जति डेन्सिटी कम हुन्छ त्यति तल तल जान्छ। भनेपछि दुध बाक्लो रहेछ भने माथि माथि तैरिने भयो, दुध कम बाक्लो रहेछ भने तल तल जाने भयो। अनि तल तल जाँदाखेरि के हुन्छ त डेन्सिटी कम छ भनेर थाहा पाइन्छ, माथि माथि बस्यो भने डेन्सिटी बढी छ भनेर थाहा पाइन्छ। भनेपछि यो रिडिङ हेरेर हेर्ने भयो। Hydrometer is a device which measures the relative density of liquid. त्यसले के मेजर गर्दो रहेछ त relative density of liquid measure गर्दो रहेछ। It consist of glass and bulb at one end with lead shot to make it vertical. भनेपछि यसलाई चाहिँ बल्ब भन्दो रहेछौँ, त्यसभित्र लिड सर्ट हुन्छ, त्यसले भर्टिकल पार्छ त्यसलाई। The glass has scales in it, माथिपट्टि ग्लासमा चाहिँ स्केल्स हुन्छ। The density of liquid causes it to submerge and readings are taken on the basis of the part that remains outside the liquid. भनेपछि जुन पार्ट चाहिँ आउटसाइड the liquid बस्छ त्यसको कारणले के मेजर गर्न सक्दो रहेछौँ त हामीले भन्दाखेरि रिलेटिभ डेन्सिटी मेजर गर्न सक्दो रहेछौँ। Higher the density of liquid higher portion stay out of the liquid. भनेपछि जति डेन्सिटी बढी हुन्छ लिक्विडको त्यति पोर्सन चाहिँ बाहिरपट्टि तैरिरहन्छ। नेक्स्टमा छ हाम्रो स्विमिङ।
अब स्विमिङ गर्दाखेरि हेरौँ त, चाहे एक्वेटिक एनिमल्स होस् चाहे नन एक्वेटिक एनिमल्स होस्, त्यसमा ह्युमन पनि इन्क्लुडेड हुनसक्छ। यदि पानीमा तैरिनुपर्छ भने अथवा पानीभित्र नै पनि स्विम गर्नुपर्छ भने के गर्नुपर्छ त भन्दाखेरि आफ्नो वेट अनुसारको वाटर डिस्प्लेस चाहिँ उसले गर्नुपर्छ। हेरौँ त, different animals whether they are aquatic or not have to displace water equal to their weight. Displace त्यति गर्नुपर्छ आफ्नो वेट अनुसारको। जसरी सिप्सहरूलाई तैरिनको लागि आफ्नो वेट अनुसारको वाटर डिस्प्लेस गरेर त्यसको अपथ्रस्टले हेल्प गर्छ, त्यसरी नै अरू एनिमलहरूलाई पनि त्यही नै गर्ने हो। To swim in water they use different techniques to do that. भनेपछि जुन जुन अर्ग्यानिजम छ प्रत्येकले डिफ्रेन्ट डिफ्रेन्ट गर्न सक्छ। Humans and lots of animals use their hands and leg. Human र अरू डिफ्रेन्ट एनिमलहरूले चाहिँ हात र खुट्टा चलाउँछन्, त्यसले गर्दाखेरि के गर्छ त वाटर डिस्प्लेस हुन्छ। तर फिसहरूमा चाहिँ के हुन्छ त भन्दाखेरि इयर ब्याग्सहरू हुन्छ, तिनीहरूको छालाभित्र इयर ब्याग्सहरू हुन्छ, जसले चाहिँ उनीहरूको के गर्छ त वेटलाई नै घटाइदिन्छ। भनेपछि उनीहरूले के गर्नु परेन त त्यति धेरै नै वाटर डिस्प्लेस गर्नु परेन, किनकि उनीहरूको वेट चाहिँ के हुन्छ त घट्दै जान्छ। ल, त्यति मात्र भएन, नेक्स्टमा के छ त सबमरिन्स। अब सबमरिन्स भनेको चाहिँ के हो त भन्दाखेरि पानीभित्र र पानीको सर्फेसमा हिँड्ने एउटा भेहिकल हो। They are the special vehicles which can move inside water and on its surface as well. पानीभित्र पनि हिँड्न सक्छ र सर्फेसमा पनि हिँड्न सक्छ। भनेपछि तल जाने माथि आउने सबै गरिरहनु पर्यो। सिप्सहरू त्यस्तो हुँदैन, सिप्सहरू के हुन्छ त तैरिने मात्रै काम गर्छ, तर सबमरिनहरू चाहिँ के हुन्छ त सर्फेसमा पनि हिँड्ने भयो, तल पनि हिँड्ने भयो। They have special vessel called ballast tank. उनीहरूमा के हुन्छ त भन्दाखेरि ब्लास्ट ट्याङ्क भन्ने खाली ठाउँ हुन्छ त्यहाँ सबमरिनभित्र, टु फिल वाटर, त्यसमा चाहिँ वाटर फिल गरिन्छ। अब हामीले के भन्यौँ त भन्दाखेरि अपथ्रस्ट चाहिँ कति हुनुपर्छ त एटलिस्ट बोट अथवा सिपको वेट बराबर हुनुपर्छ। अब बोटभित्र अथवा सिपभित्र पानी भरियो भने के हुन्छ त तिनीहरूको वेट बढ्दै जान्छ, तिनीहरूको अपथ्रस्ट जुन हुन्छ त्यो चाहिँ के हुँदैन त इनफ हुँदैन अब त्यसलाई थेगिरहनको लागि, त्यही भएर चाहिँ डुब्ने हो। अब त्यही प्रिन्सिपललाई युज गरेर यहाँ सबमरिनमा युज गरिन्छ। जस्तै सबमरिनको क्रस सेक्सन हामीले अगाडिबाट यसरी बनायौँ भने मानौँ बिचको हेरौँ त यति पोर्सन चाहिँ मान्छेहरूले युज गर्छन् त्यहाँभित्र भएको मान्छेहरूले, तर जुन यो बाहिरपट्टि यस्तो पोर्सन हुन्छ यसमा र यसमा, यसलाई हामीले के भनेर भनौँ त ब्लास्ट ट्याङ्क भनेर भनौँ। अब यसभित्र पानी भरिन्छ, पानी भरेपछि यसको वेट बढ्यो, अब के भयो त यो डुब्न थाल्यो, हामीलाई डुबाउनु परेको छ त्यही भएर डुब्न थाल्यो। त्यसमा चाहिँ के हुन्छ त कम्प्रेस एयर पनि हुन्छ, कम्प्रेस एयर युज गरिएको हुन्छ। अब मानौँ हामीलाई यसरी डुबिरहेको सबमरिन छ, त्यसलाई माथि सतहमा ल्याउनु पर्यो भने अब के गर्छौँ त भन्दाखेरि त्यहाँभित्र कम्प्रेस एयरले चाहिँ यो पानीलाई बाहिरपट्टि फालिदिन्छ। यो पानीलाई बाहिरपट्टि फालेपछि अब हामीसँग के भयो त यस्तो खाली चेम्बर मात्र भयो। यसरी खाली चेम्बर भयो, यसभित्र भएको वाटर सबै के भयो त बाहिर निस्किसक्यो भनेपछि यसको वेट घट्छ। वेट घटेपछि अब माथि माथि जान थाल्छ, किनकि अपथ्रस्टले काम गर्न थाल्छ। हेरौँ त, for coming on the surface the air is compressed to throw the water of the tank out. ट्याङ्कको वाटरलाई चाहिँ बाहिर निकाल्न हेल्प गर्छ। It helps to make the upthrust equal to the weight of the submarine. त्यसले चाहिँ अपथ्रस्टलाई सबमरिनको वेटसँग बराबरी पार्नलाई हेल्प गर्छ र अब त्यो माथि जान्छ। ल, भनेपछि यो भयो हाम्रो एप्लिकेसन अफ अपथ्रस्ट। योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.